Welcome to my new vlog। म चाहिँ अहिले गाउँमा आएको छु है साथीहरू। यो के हो तपाईँहरू एकचोटि कमेन्ट गर्नु होला, तर यो खानेकुरा हो है। मैले यहाँ खाँदैछु, एकदमै मिठो छ। त्यसपछिबाट अब यो चाहिँ म मेरो बाबुलाई खुवाउन गइरहेको छु।
एकछिनपछि खान्छु म।
खाऊ खाऊ खाऊ। साथीहरू आज चाहिँ हामी है जङ्गलै जङ्गल घुम्न लागेको छौँ है। धेरै टाइम भयो है हामीले भ्लग नबनाएको, किनभनेदेखि अलिकति काममा बिजी थिएँ। हिजो छटिया थियो, कसैले पनि मोबाइल चलाएन, काम गर्दा गर्दा बिजी भएको थिएँ है। क्यामराम्यान बन्यो भने काम गर्न मिल्दैन, काम गऱ्यो भने क्यामराम्यान बन्न मिल्दैन, त्यही भएर हिजो काम गरियो। अब आजबाट मस्त घुम्ने हो। तपाईँहरूलाई यहाँनिरको फेमस एउटा पहिला एकदमै भाइरल भएको थियो है, त्यो मन्दिरमा लग्दैछु है तपाईँहरूलाई। त्यो चाहिँ उता अगाडि छ छैन,
25,000।
कति भयो अरे बाबु?
25K।
Subscribe हान है ल।
देखि नि हाम्रो तराईतिर चाहिँ यसलाई चण्डी भन्छ है। तर यो थाहा छ, यो तराईमा चाहिँ एकदमै धेरै पाउँछ कि। किन पाउँछ भनेदेखि यता गर्मी बढी हुन्छ नि, धेरै फल्छ। यो चाहिँ एकदमै अमिलो हुन्छ है, एकदमै यसलाई भाँचेर खायो भने ए यस्तो हुन्छ है। यसलाई चाहिँ यसरी खायो भने एकदमै अमिलो भयो है गाइस, एकदम धेरै। अनि लास्ट अमिलो हुन्छ। यो चाहिँ आयुर्वेदिकमा पनि युज हुन्छ। अनि प्लस के छ भनेदेखि यो एकदमै महँगो बिक्छ के। हाम्रो तराईमा यसको खेती गऱ्यो भने नि धेरै राम्रो पनि हुन्छ है। यो चाहिँ लजावती है, यो चाहिँ यसरी लगाएर छुनुपर्छ, आफै लजाउँछ। लजावती लाजैले मरिगो। यहाँनिर चाहिँ है एकदमै रहस्यमय कहानी छ है, म तपाईँहरूलाई अगाडि गएर भन्छु। पहिला मन्दिर हेरौँ। आओ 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 सबजना आओ। कस्तो राम्रो छ नि यहाँनिरको मन्दिर, हेर्दै सक हुन्छ कि। एक एक ठाउँ हेर्दाखेरि नि यस्तो राम्रो छ नि के भन्नु लायक छैन। पहिला चाहिँ हाम्रो गाउँमा मन्दिर थियो एउटा पनि। यहाँनिर हेर्नु है, जहिले पनि हामीले गणेशको पूजा गर्छौँ नि, गणेश पूजा गर्छौँ, हामीलाई पूर्वपट्टि फर्किनुपर्छ। हेर्नु यहाँ गणेशको, यो गणेश भयो है। यो एउटै छ, म त फ्यामिली नै छ के, म त शिव भगवान्को फुल फ्यामिली नै भनौँ न। हामीलाई पूर्वबाट पहिलो गणेशको पूजा गर्नुपर्छ, त्यही भएर यहाँ गणेश छ है। अब यता आउनु, अब घुम्नु पर्यो हामी। अब घुम्दाखेरि हेर्नु यहाँ नाग भगवान्ले घेरेको छ है, यहाँनिर नाग भगवान्ले घेरेको छ यताबाट। अनि यो शिव भगवान् है, शिव भगवान्सँगको पार्वती, पार्वती यहाँनिर छ। अनि जुन यो राखेको छ नि, यो चाहिँ तपाईँको चन्द्रमा हुन्छ नि, शिव भगवान्को चन्द्रमा ठ्याक्कै एट्याच छ। अनि यतापट्टिबाट एउटा चाहिँ यता हेर्नु डमरू छ यहाँनिर, मतलब एउटा उहाँको परिवार नै एकदमै छ कि यसमा। यो चाहिँ के भएको भनेदेखि नि, एउटा बाबाजी हुनुहुन्थ्यो है, ठिक छ। त्यो बाबाजी मतलब बाबाजी चाहिँ थिएन, ऊ चाहिँ नुहाउने उता खोलामा, खोला पनि देखाइदिन्छु, त्यो खोलामा नुहाउने, त्यहीँ जल चढाउने क्या।
पूनम।
अनि त्यहीँ जल चढाउने, अनि त्यहाँ जल चढाएपछि यहाँनिर आउने के। अनि यहाँनिर घर थियो कि झोपडी। अनि राति सपनामा आएँ कि मलाई बाहिर निकाल भने कि। अनि जब बाहिर निकाल भनेपछि नि, अनि खन्दै जाँदाखेरि ठ्याक्कै यसको माथि टाउकोमा पऱ्यो कि। अनि माथि टाउकोमा परेपछि के भयो भनेदेखि, परेपछि अनि त्यसपछि खन्दै गयो खन्दै गयो, अनि पुरै निस्क्यो कि। अनि निस्केपछि यो सबबाट कालो निस्किन्थ्यो, यस्तो यस्तोबाट सबबाट कालो मात्र निस्किने क्या। अनि यसलाई मतलब जरा हो, मतलब उखाल्न मिल्छ भनेको उखाल्दाखेरि धस्यो कि। यस्तो राम्रो कि यहाँनिर त।